नमस्कार साथीहरू, सेयरमा सरोकार राख्ने हरेक सर्वसाधारणलाई अनलाइनबाट आइपिओ एफपिओमा कसरी आवेदन गर्न सकिन्छ भन्ने कुरा ज्यादै चासोको विषय बनेको छ। त्यसैले मैले यस भिडियोमा सी-आस्वा अर्थात् घरबाटै सेयरमा आवेदन दिने सेवा दिएका ब्याङ्कको जानकारी कसरी लिने भनेर देखाउन गइरहेको छु। भिडियोको अन्त्यसम्म हेर्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब लेखिएको बटन प्रेस गरेर बेल आइकन अन गर्नुहोस्, हामीले अपलोड गरेका हरेक भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्न। हालसम्म कुन कुन ब्याङ्कले सी-आस्वा सेवा दिएका छन् त? कम्प्युटरमा इन्स्टल गरिएको ब्राउजर जस्तै गुगल क्रोम, मोजिला फायरफक्स अथवा इन्टरनेट ब्राउजर मध्ये कुनै एक ब्राउजर ओपन गर्नुहोस्। एड्रेस बारमा cdscnp.com type गरेर CDSN clearing लिमिटेडको वेबसाइट ओपन गर्नुहोस्। टाइप गर्नुहोस् cdscnp.com। CDSN clearing लिमिटेडको आधिकारिक वेबसाइट हो यो। यसलाई स्क्रोल डाउन गर्नुहोस्। मैले जुम गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ CDSC update. यहाँ तपाईले सेकेन्ड लिस्ट हेर्न सक्नुहुन्छ, रजिस्टर्ड ब्याङ्क इन सी-आस्वा। यहाँ 40 लेखिएको छ, यसमा क्लिक गर्नुहोस्। तपाईले यस पेजमा सी-आस्वा रजिस्टर्ड ब्याङ्कको लिस्ट देख्न सक्नुहुन्छ। हालसम्म 40वटा ब्याङ्क र वित्तीय संस्थाले यो सी-आस्वा सेवा लिएका छन्। यदि तपाईसँग यी लिस्टमा भएका ब्याङ्कहरूमध्ये कुनै पनि ब्याङ्कको ब्याङ्क खाता छ भने तपाईले सम्बन्धित खाता रहेको ब्याङ्कमा गएर सी-आस्वा फारम भरेर यो सेवा लिन सक्नुहुन्छ। तर सी-आस्वाको लगइन लिनुभएको छैन भने डिम्याट खाता खोलेको ठाउँमा गएर लगइन लिनुहोस्। त्यसपछि आफ्नो खाता रहेको ब्याङ्कमा गएर ब्याङ्क भेरिफाई गर्नुहोस्। यति गरिसकेपछि तपाईले घरबाटै अनलाइन मार्फत सी-आस्वाको प्रयोगबाट बजारमा आएका आइपिओ, एफपिओ, राइट सेयर र म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 40वटा ब्याङ्क र वित्तीय संस्थाको लिस्ट। यी सम्पूर्ण ब्याङ्क र वित्तीय संस्थाले सी-आस्वा सेवा प्रदान गरिसकेका छन्। मैले 40वटा ब्याङ्क वा वित्तीय संस्थाको नाम पढ्दैछु। Bank of Kathmandu Limited, Century Commercial Bank Limited, Citizens Bank International Limited, Dev Vikas Bank Limited, Excel Development Bank, Gandaki Bikas Bank, Garima Bikas Bank, Global IME Bank, Goodwill Finance Limited, Guhyeshwari Merchant Banking Finance Limited, Himalayan Bank, ICFC Finance, Janata Bank, Jewels Finance, Jyoti Bikas Bank, Kumari Bank, Laxmi Bank, Machhapuchhre Bank, Mahalakshmi Bikas Bank, Muktinath Bikas Bank, Nabil Bank, Nepal Bangladesh Bank, Nepal Bank, Nepal Credit and Commerce Bank, Nepal Investment Bank, NIC Asia Bank, NMB Bank, Om Development Bank, Prabhu Bank, Prime Commercial Bank, Purnima Bikas Bank, Rastriya Banijya Bank, Reliance Finance, Sanima Bank, Siddhartha Bank, Sindhu Bikas Bank, Srijan Finance, Sunrise Bank, Tinau Bikas Bank, United Finance. यस लिस्टमा भएका ब्याङ्क वा वित्तीय संस्थामा तपाईको खाता छ भने तपाईले सी-आस्वा सेवा लिन सक्नुहुन्छ। 2074 माघ 24 गतेसम्म 40वटा ब्याङ्क वा वित्तीय संस्थाले सी-आस्वा सेवा प्रदान गरेका छन् र आगामी दिनमा सम्पूर्ण ब्याङ्क वा वित्तीय संस्था सी-आस्वामा जानुपर्ने अवस्था छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ लगइन टु मेरो सेयर, यसमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईले मेरो सेयर खाता लगइन गर्न सक्नुहुन्छ आफ्नो डिपी, लगइन आइडी र पासवर्ड राखेर। तपाईलाई मेरो सेयर खाता कसरी लगइन गर्ने, घरबाट कसरी आइपिओ, एफपिओ र राइट सेयरमा आवेदन दिने अनलाइनबाट भन्ने विषयमा जिज्ञासा छ भने तपाईले यस च्यानलको अरू भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै त्यस भिडियोको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु। साथै यस CDSN clearing लिमिटेडको वेबसाइटबाट तपाईले सी-आस्वामा रजिस्टर भएका ब्याङ्कहरूको अपडेट प्राप्त गर्न सक्नुहुन्छ।
सी आसपा सेवा लिइसकेपछि तपाईले घरबाटै आइपिओ, एफपिओ, म्युचुअल फन्ड र राइट सेयरमा आवेदन दिन सक्नुहुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो र आफ्नो साथीहरूमा सेयर गर्न चाहनुहुन्छ भने कृपया सेयर लेखिएको बटनमा क्लिक गरेर फेसबुक वा ट्विटर मार्फत सेयर गर्न सक्नुहुन्छ। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तपाईको दिन शुभ रहोस्। बिदा हुन चाहन्छु। धन्यवाद।